विराटनगरलाई व्यवस्थित बनाउने अभियानअन्तर्गत महानगरपालिकाले हाल विराटनगरको मुख्य क्षेत्रलाई पार्किङ निषेधित नो पार्किङ क्षेत्र घोषणा गरेको छ। जथाभावी पार्किङ गर्दा आवतजावतमा समेत समस्या देखिने भएपछि मुख्य सडकलाई नो पार्किङ क्षेत्र घोषणा गरिएको महानगरले जनाएको छ। हाललाई विराटनगरको जलजलाचोकदेखि अस्पताल चोकसम्म, शनिमन्दिरदेखि जलजलाचोक र शनिमन्दिर चोकदेखि महावीर रोडसम्मको सडकलाई पार्किङ निषेधित घोषणा गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले पार्किङ निषेधित क्षेत्रहरूमा नो पार्किङका बोर्डहरू समेत राखिसकेको छ। नो पार्किङ क्षेत्रका सवारी पार्किङ गर्नका लागि त्यस वरपरका खाली क्षेत्रहरूलाई पार्किङ जोनमा रूपान्तरण गरिएको छ। यस विषयलाई लिएर जनमानसमा विभिन्न पक्ष विपक्षका कुराहरू भने चलिरहेको छ। नो पार्किङ क्षेत्रमा रहेका विभिन्न व्यवसाय गरिरहेका व्यापारीहरूले यस कार्यको विरोध गर्दै धर्ना समेत दिएका थिए। नो पार्किङ क्षेत्र घोषणा गरिनाले व्यवसाय चल्न नसक्ने अवस्थामा रहेको गुनासो व्यापारीहरूले गरेका छन्। जनताको गुनासो र यस कार्यप्रति महानगरको के कस्तो योजना तथा धारणा रहेको छ भनेर हामीले बुझ्ने प्रयास गरेका छौँ।
सडक सडककै स्थितिमा हुनुपर्छ, पेटी पेटीकै लाइनमा हुनुपर्छ, पेटी मान्छे हिँड्नकै लागि हो, सडकमा सवारी साधन गुडाउनकै लागि हो। यी लगायतका कुराहरूले सहरी सुन्दरीकरण बढ्ने भएको कारणले गर्दाखेरि यसलाई नै क्लियर गराउनुपर्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ अध्ययन गर्दै अनुसन्धान गर्दै कसो गर्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ, कसो गरी यी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरो चाहिँ पटक पटक महानगरपालिकामा मिटिङ बसियो। नेपाल प्रहरी, ट्राफिक प्रहरी, सरकारवाला निकायहरू, जिल्ला प्रशासन कार्यालयमा पनि धेरैचोटि यो मिटिङ बसेर महानगरपालिका, जिल्ला प्रशासन कार्यालय हुँदै यो ट्राफिक व्यवस्थापन महानगरको अस्तव्यस्त भएको कारणले गर्दाखेरि सिटी सफारीको जाम अनि एक साइडमा चाहिँ पार्किङ को कारणले गर्दाखेरि एम्बुलेन्स, दमकल लगायतका सवारी साधनहरू, भिआइपीहरूका सवारी साधनहरू, अति आवश्यक सवारी साधनहरू हिँड्न नसकिरहेको अवस्था अथवा के अरे त्यहाँ 2-4 मिनट, आधी घन्टा घन्टौँ जस्तो चाहिँ नि जाममा परिरहेको अवस्थाको कारणले गर्दाखेरि यो हटाउनु पर्ने थियो। कसरी हटाउन सकिन्छ भन्ने कुरो चाहिँ विभिन्न सरकारवाला निकायसँग पटक पटक महानगरपालिकाले छलफल गर्यो, मिटिङ गर्यो।
नो इन्ट्री भएर पहिले इन्ट्री हुँदाखेरि मान्छेहरू भिडभाड हुन्थ्यो बाटोमा, ग्राहक पनि आउँथ्यो, पसल पनि चल्थ्यो सबैको। अनि अहिले के भएछ भने पसल छोड्न थाल्यो मान्छेहरू।
यसलाई के पार्किङले नै असर गरेको?
त्यही पार्किङले असर गरेको, मान्छे नै छैन भने ग्राहकै आउँदैन भने पसलहरू त बन्द गर्न थाल्यो। अब हाम्रो गुनासो त के छ कि नो पार्किङको साटो बरु पार्किङै ठिक थियो।
यसले हामीहरू जस्तो व्यापारीहरूलाई घाटै गरेको छ। पार्किङ गर्ने टाढा छ, दोकान धेरै वर परेको हुनाले यहाँदेखि आउने टाइमसम्म मान्छे जोगमुनि पुगिहाल्छ। पार्किङ जहाँ गाडी राखेर आउँछ त्यो चाहिँ जोगमुनि पुगिहाल्छ, किन यहाँ किनिराख्ने,
यो सडकमा तपाईँको यो एकदम छोटो दूरीको सडक छ। अब उताबाट त्यहाँ पार्किङ भइसकेपछि मान्छे तपाईँको एकदमै आफ्नो ग्राहक कोही तपाईँ नै आफू जस्तो मेरो लागि भनेर आउनुभयो भने मात्रै यहाँ आइपुग्छ, नभए आइपुग्दैन।
होइन, उहाँहरूको कुरा एउटा गुनासो स्वाभाविकै होला, तर हाम्रो नजरमा, कानुनको नजरमा, नीतिको नियमको नजरमा हो भने सबैको अगाडि पार्किङ, सडक पार्किङ गर्ने थलो होइन। सडक सवारी साधन गुड्नको लागि हो र फुटपाथ पैदल यात्रीको लागि हो। नियम पनि त्यही छ, कानुनसम्म त्यही छ। त्यस कारणले अब उहाँहरूको सडक, उहाँहरूको सटरकै अगाडि चाहिँ मोटरसाइकल पार्किङ गर्ने हो भने त कि सडकलाई चाहिँ फेरि ठुलो पार्नु पर्यो, होइन भने त हामीसँग अहिले व्यवस्थित, हामीसँग भएको सडकलाई व्यवस्थित गर्ने हो भने त पार्किङ हटाउनुको विकल्प के छ र? त्यो सडकमा सवारी साधन गुड्न दिने कि नदिने भन्ने कुरा हो। यदि सडकमा सवारी साधन गुड्न दिने हो भने सवारी पार्किङ गर्नु भएन, गुड्न नदिने हो भने किन सडक बनाउने यत्रो खर्च गरेर?
होइन, हामीले त अरू विकल्प के दिन सक्नु र? जस्तो पहिले थियो एकतिर पार्किङ मात्रै भइदिएर ऊ गरिदिएदेखि अब कमसेकम आएर त अब गर्मीको मान्छे त्यहाँ आउँछ, पार्किङ गर्छ, चाहे यता होस् चाहे उता होस् होइन। त्यसो गर्दा केही चाहिँ चल्त ऊ भएकै थियो। अब पार्किङै टाढा भइसक्यो त हामीसँग बानी छैन। अब नगरपालिकाले गरेको नराम्रै त कसरी भन्न सक्नु होइन, क्लियर गर्छु भन्नु नराम्रो चाहिँ होइन, तर हामीलाई चाहिँ समस्या चाहिँ वास्तवमा अब लोन लिएका छौँ, घरमा ऊ तिर्नु पऱ्यो, ब्याङ्कको लोन तिर्नु पऱ्यो, मान्छे नआइदिएपछि त खोजेर आउने मान्छे त कोही आएन नि त।
होइन? एउटा त्यो असर गर्यो। अर्को भनेको हाम्रो मान्छे पार्किङ नहुँदाखेरि त ग्राहकै सबै सुकिहाल्यो बजार। अब यहाँ घरवालाको हामीले भाडा दिन पनि अप्ठ्यारो हुने अवस्था आइसक्यो। अब नगरपालिकालाई कर कसरी प्राप्त हुन्छ यसरी व्यापार सुकेपछि, है? त्यस कारणले यसमा चाहिँ नगरपालिकाले अलिक पुनर्विचार गर्नुपर्छ। यस्तो सबै ठाउँ पार्किङ डाङडुङ हटाएर एउटा रिजनेबल जहाँ बिजी छ त्यहाँ कुनै ठाउँमा हटाउनु अथवा व्यवस्थापन गर्नु ठिक कुरो हो।
तर भयो त्यो सबै विराटनगर खाली गराएर मान्छे चाहिँ कहाँ जाने त किन्ने मान्छे?
सडक सडककै रूपमा प्रयोग गर्नुपर्छ, फुटपाथ फुटपाथकै रूपमा प्रयोग गर्नुपर्छ। त्यति भन्दा भन्दै पनि कसैले पनि कुनै व्यापारीहरूले पनि आफ्नो सामान बिकेन भन्ने कुरो चाहिँ के छ भने अहिले त अनलाइनदेखि लिएर हरेक कुराहरू उहाँहरूको चाहिँ नामले, उहाँहरूको सेवाले, उहाँहरूको कामले ग्राहकहरूले चाहिँ पार्किङ गरेर उहाँहरूको दोकान खोजी खोजी आउने अवस्था त छँदैछ नि। हामीले यहाँ मात्रै नहेरौँ न, जस्तो काठमाडौँ गयौँ भने पनि, धरान गयौँ भने पनि सबै ठाउँमा हाम्रो सटरको अगाडि अगाडि पार्किङ छ त। अनि त्यसै गरी अब यो हामीले एक साइड पार्किङ दिइरहँदाखेरि फुटपाथ हिँड्ने मान्छेहरूलाई, बाटो क्रस गर्ने मान्छेहरूलाई पनि त्यसले अप्ठ्यारो पाइराखेको थियो भने सवारी पार्किङको कारणले गर्दाखेरि दुर्घटना हुने जोखिम पनि बढी भएको थियो। जोखिम एकदम दुर्घटना भइरहने हो। त्यहाँ चाहिँ विभिन्न खालका चाहिँ सवारी साधन हराउने क्रम पनि चारैतिर चाहिँ बजारभरि चाहिँ सवारी साधन पार्किङ गरिरहँदाखेरि चोरी पनि त्यतिकै भइरहेको थियो अनि दुर्घटना पनि बढिरहेको थियो। अब हामी त अलिकति अब सिसी क्यामेरा लाग्दैछन् बजारमा, ठाउँ ठाउँ सिसी क्यामेरा लाग्दैछ। सिसी क्यामेरा लागिसकेपछि अटोमेटिक त्यो पार्किङ हट्छ, किनभने 4 लेन, 3 लेन, 2 लेन गाडी त जाम एकदमै चाहिँ एउटा पछि अर्को, अर्को पछि अर्को गर्दै चाहिँ होल्ड गर्नुपर्छ त्यहाँ बसेर। अनि जतिखेर गो भन्ने चाहिँ हरियो बत्ती बल्छ तब जानको लागि त त्यहाँ त त्यो मोटरसाइकल राखेर त सम्भव छैन। त्यस कारणले अब हामी बजारमा निकट भविष्यमा महानगरपालिकाले सिसी क्यामेरा जडान गर्दैछ र मेट्रो तपाईँको सिटी बसको कुराहरू पनि आइरहेका छ। यसको लागि पनि त पार्किङ त हटाउन जरुरी छ। त्यसलाई पनि प्लस पोइन्ट हुने गरी अरू आउने विकासका पूर्वाधारका लागि पनि यो पार्किङ हटाउन पर्ने जरुरी भएको कारणले गर्दा पनि हटाएको हो। एउटा समिति बनाएको छ जिल्ला ट्राफिक कार्यालय, मेरो संयोजनामा जिल्ला ट्राफिक प्रहरी प्रमुख र राजस्व महाशाखाका अधिकृत, हामी 3 जनाको एउटा समिति छ, जसले 8 ठाउँलाई चाहिँ अहिले तत्काल नो पार्किङ जोन चाहिँ घोषणा गर्नुपर्छ, जसलाई विकल्प दिएर घोषणा गर्नुपर्छ र यो यो ठाउँमा चाहिँ सम्भावित ठाउँहरू यो यो हुनसक्छ भनेर हामीले एउटा यातायात एउटा व्यवस्था समिति भन्ने महानगरपालिकामा यातायात व्यवस्थापन समिति भन्ने एउटा शाखा छ महानगरमा। यो शाखालाई चाहिँ प्रमुख उपप्रमुखको चाहिँ उपस्थितिमा हामीले एउटा त्यो प्रतिवेदन बुझाएका थियौँ। यो प्रतिवेदनमाथि महानगरमा चाहिँ यातायात व्यवस्था समितिको छलफल पश्चात यो निर्णयमा महानगर पुगेको हो र यो महानगरपालिकाले चाहिँ विभिन्न ठाउँमा करिब करिब 200 देखि 300 मिटरको दूरीमा चाहिँ पार्किङ स्थल हुने गरी र जहाँ जहाँ पार्किङ स्थल उपलब्ध छ त्यो त्यो क्षेत्रलाई मात्रै अहिले हामीले चाहिँ नो पार्किङ जोन घोषणा गरिरहेका छौँ। गोल्डन हस्पिटलबाट ग्रिन क्रस जाँदाखेरि ग्रिन क्रस पछाडि मेयर साहब आफै स्वयंले उमेश कोइरालाको नाममा रहेको 4 कट्ठा जग्गा चाहिँ निःशुल्क महानगरपालिकालाई एक पैसो पनि नलिकन महानगरपालिकालाई चाहिँ उपलब्ध गराउनु भयो, जहाँ चाहिँ 150-200 मिटरको दूरी पनि छैन कि गोल्डन हस्पिटल चोकदेखि लिएर ग्रिन क्रससम्मको बिचको दूरी चाहिँ 100-150 मिटरको दूरी होला। त्यहाँ चाहिँ 4 कट्ठा जग्गा छ। त्यो एरियाको सवारी साधनलाई त्यहाँ पार्किङ गर्न सकिने गरी त्यहाँ 4 कट्ठा जग्गा कम्पाउन्ड वालसहितको जग्गाहरू छ। त्यसलाई अलिकति हामीले व्यवस्थापन गर्दैछौँ, अझै राम्रो पार्नुपर्ने अवस्था छ। त्यसै गरी ग्रिन क्रसदेखि जलजला चोकसम्मको लागि भनेर मेयर साहबकै पहलमा चाहिँ त्यहाँ 5-6 कट्ठै जग्गा छ। त्यो बिचमा चाहिँ पहिले जुत्ता मेला लाग्दै गरेको ठाउँ थियो, त्यो ठाउँलाई चाहिँ हामीले सरसफाइ गरेर सम्याएर त्यो ठाउँलाई पनि पार्किङ बनाइएको छ। त्यसै गरी जलजला चोकदेखि लिएर शनि मन्दिरको यो बिचको छ, त्यो यतापट्टि अलिकति दक्षिणपट्टि बिजुलीको जुन लाइन छ त्यो गुद्रीतिर जाने बाटो छ, त्यसको पूर्वपट्टि 4 कट्ठा जग्गा मास्के परिवार, 3 जना मास्के परिवारहरूले चाहिँ बद्री मास्के, शोभा मास्के लगायतको मास्के परिवारहरूले चाहिँ उहाँहरूले महानगरपालिकालाई निःशुल्क पार्किङको लागि भनेर एग्रिमेन्ट गरेर सम्झौता गरेर हामीलाई चाहिँ पार्किङको लागि उपलब्ध गराउनु हो। जुन ठाउँमा हामीले चाहिँ सरसफाइ गरेर त्यहाँ चाहिँ खाल्टाखुल्टी सबै पुरेर पार्किङको लागि योग्य बनाएर अहिले हामीले पार्किङ गरिरहेका छौँ। जलजला चोकदेखि लिएर शनि मन्दिर चोकसम्मका सवारी साधन धनीहरूले चाहिँ अथवा व्यापारीहरूले पनि त्यहाँ पार्किङ गर्न सकिन्छ। त्यसै गरी विराटनगर महानगरपालिकाले केही समय अगाडि ठुलो अपार्टमेन्ट बनाउने भनेर त्यहाँ गुद्री बजारलाई खाली गरेको थियो, पुरानो गुद्री बजारलाई खाली गरेको थियो। त्यो ठाउँ चाहिँ अव्यवस्थित रूपमा भइराखेको थियो, सञ्चालनमा आइरहेको थियो, बसिराखेका थिए मान्छेहरू, अव्यवस्थित थियो। त्यसलाई पनि सम्याएर सरसफाइ गरेर सबै गरेर तत्काल अर्को प्रयोजन नआउजेलीको लागि भनेर त्यहाँ पनि हामीले पार्किङ स्पोटको रूपमा त्यहाँ प्रयोग गरिराखेका छौँ, जसले चाहिँ महावीर रोड र महावीर रोड र गुद्री यो दुईटा रोडको चाहिँ सम्पूर्ण सवारी साधनहरू, त्यसै गरी महेन्द्र चोकदेखि लिएर शनि मन्दिरसम्मको यो हाइवेको प्लस भित्री रोड दुई दुईवटा रोडको सम्पूर्ण सवारी साधन त्यहाँ अट्न सक्छ, किनभने त्यहाँ 10 कट्ठाभन्दा बढी जमिनहरू छ। त्यसै गरी अब हामी क्रमशः पहिलो फेजमा हामीले यति अहिले तत्काल महानगरपालिकाको मुख्य बजार क्षेत्रलाई यति गऱ्यौँ। अब हामी बाँकी रहेका जस्तो जलजलादेखि उत्तरतिर पनि सेन्ट्रल मलसम्म हुन्छ कि गोल्छा चोकसम्म पनि हामीले त्यो नो पार्किङ जोन घोषणा गर्ने भनेर हामीले प्रतिवेदन दिएका छौँ। त्यसै गरी हस्पिटल चोकदेखि सिडिओ अफिससम्मलाई पनि नो पार्किङ जोन घोषणा गर्नुपर्छ। त्यहाँ अत्याधिक सवारीको चाप भएको कारणले गर्दाखेरि त्यहाँ पनि नो पार्किङ चाहिन्छ, आवश्यक छ भनेर हामी जग्गाको खोजी गरिरहेका छौँ र जग्गाको लागि कोही व्यक्ति सङ्घ संस्थाहरूलाई सडकमा छोएका अथवा सडकको 100 मिटर आसपासमा चाहिँ जग्गा छ भने महानगरपालिकालाई निःशुल्क या सशुल्क उपलब्ध गराउन अनुरोध गर्दछौँ भनेर हामीले सार्वजनिक सूचना पनि प्रकाशन गरिसकेको अवस्था छ। त्यसै गरी हामीले मालपोतको छेउछाउको मालपोत र अदालतको छेउछाउमा पनि अत्याधिक भिड हुन्छ, त्यसको लागि पनि हामीले चाहिँ जग्गा जमिनहरूको खोजी गरिरहेका छौँ। त्यसै गरी न्युरो रोडदेखि रेम्बो गल्लीसम्म पनि त्यहाँ नो पार्किङ जोन गर्न आवश्यक देखिएको छ त्यो हस्पिटलको कारणले गर्दाखेरि त्यसलाई पनि हामी निकट भविष्यमा नो पार्किङ जोन गर्दैछौँ। यसै गरी कोर कोर ठाउँमा जहाँ अत्याधिक सवारी साधनको जाम भिड हुन्छ र मानिसहरूको आवत जावतलाई असर गरिरहेको छ, त्यसरी चाहिँ महानगरले पहिचान गरेर नो पार्किङ जोन घोषणा गर्दै सहरलाई सुन्दर, सफा र व्यवस्थित सहर बनाउने महानगरको योजना अनुसार अहिले अगाडि बढिरहेको देखिन्छ।
नमस्कार, मेरो नाम चुडामणि श्रेष्ठ। यो पार्किङ मै हेर्छु यहाँ अन्डरग्राउन्ड पार्किङ। यसमा अब हाम्रो के छ भने चाहिँ पार्किङ सबैलाई यहाँ पुग्दैन। हाम्रो अब यहाँ 150वटा भन्दा बढी त अब तपाईँलाई अब अफिसहरूको बाइक छ, अब ब्याङ्कमा बाइक छ, एउटा ब्याङ्कमा 20वटा 22वटासम्म बाइक छ, गाडी छ। त्यसको लागि अब हामीले गर्नुपर्ने के छ भने चाहिँ हामीले यहाँ पार्किङ चाहिँ सबैलाई दिएको छैनौँ। हाम्रो स्टाफ जति हाम्रो बजारको कस्टमरलाई चाहिँ छैन, स्टाफ जति सबैलाई हामीले यहाँ पार्किङ दिएको छौँ र अटेसम्म हामीले कस्टमरलाई पनि दिएको छौँ। समस्या परेको कस्टमर, अलिक बढी बढी क्यास ल्याउने कस्टमरहरूलाई हामीले दिएको छौँ। आएर यहाँ रिक्वेस्ट गर्दा सर मैले 8-10 लाख रुपियाँ ल्याएको छु भनाउने, काठ गोदामबाट पैसा बोकेर आइज भन्ने कुरो हुँदैन। मैले यिनीहरू भित्रै दिएको छु, तपाईँ यहीँबाट पैसा बोकेर आउनु, जसले चेक देखाउँछ 8-10 लाखको मैले पैसा क्यास निकालेर लानुपर्छ भने चाहिँ मैले भित्र छिर्न दिएको छु। लगभग अहिले मैले अब डाटा निकाल्दाखेरि पुरै त निकालिसकेको छु, तर मसँग प्राप्त भएर चाहिँ 120वटाभन्दा बढी मोटरसाइकल छ, तपाईँको 22-23वटा गाडी छ। अब गाडीको पार्किङ हाम्रो 27वटा जति छ गाडीको पार्किङ, त्यसमा एउटा दुईवटा रिजर्भ पनि राख्नुपर्ने हुन्छ परपाहुनाको लागि आफ्नो प्राइभेट भएकोले। अनि अब गाडी चाहिँ प्रायः छिर्न दिएको छ आएको जतिलाई। पार्किङ शुल्क हामीले पहिलेदेखिको गाडीको लिएको छौँ, हामीले पार्किङ शुल्क प्रति घन्टा 20 रुपियाँ लिएको छौँ हामीले पार्किङ शुल्क।
प्रति घन्टा 20 रुपियाँ।
अब 4 घन्टा बसे पनि कसले यहाँ गनेर बस्ने मान्छे हुँदैन, टाइम हेर्ने, अनि 20 रुपियाँ दिनुहुन्छ जानुहुन्छ। होइन, नगरपालिकाको हो नि यो प्राइभेट व्यक्तिगत हो, नगरपालिकाको यहाँ काठ गोदामभित्र छ, यहाँ हाम्रो गुद्री रोडमा यो व्यक्तिगत प्राइभेट हो। यसमा हामीले आफ्नो स्टाफलाई मात्रै छिर्न दिएको छ अहिले।